कुवस होम कुकिङमा सबैलाई स्वागत छ है। आज मैले आलु भ्यान्टा नेपाली तरिकाले तरकारी बनाउँदैछु। अब मैले आलु भ्यान्टाको तरकारी सुरु गर्नलाई आलु मैले लामो लामो गरी काटेको आलु छ, तिनवटा आलु, ठुल्ठुलो आलु, हरियो प्याज छ, अनि अर्को प्याज छ सानो सानो मसिनो काटेको, अनि भ्यान्टा चार पाँचवटा जति, चारवटा जति भ्यान्टा, चार पाँचवटा भ्यान्टा यति छ। पछि गोलभेडा यहाँ अझै काट्नु छ। यो स्टोभ अन गरिदिउँ। अब प्यान तातिसकेको छ। तेल तात्यो। अब म यसमा मेथी, थोरै मेथी हालिदिन्छु, जिरा पनि थोरै। मसँग आज हरियो खुर्सानी छैन के अरे, त्यो भयो भने यही नै फर्काइदिन्छु। पाँचवटा खुर्सानी हाल्यो। काटेर राखेको प्याज हरियो होइन, अर्को चाहिँ अब हल्का ब्राउन ब्राउन पनि भइसकेको छ। चलाइदिउँ। अहिले आलुको कलरको लागि र यो पाक्नको लागि थोरै नुन, बेसार थोरै हाल्दैछु। सबै थोक फेरि थप्नुपर्छ। एकछिन अब फ्राई गरिदिउँ। यो आलुलाई पहिला हाल्नु कारण चाहिँ भ्यान्टालाई भन्दा आलुलाई अलिकति टाइम पाक्न टाइम लाग्ने भएको हुनाले हो। र धेरै बेर होइन, 2-3 मिनट, 2 मिनट 5 मिनट पकाएपछि भ्यान्टालाई पनि हालिदिनुपर्छ। यो हल्का पकायो, अब भ्यान्टा हाल्यौँ। भ्यान्टा हालेर सबै थोक हाल्यौँ। सबै थोक फेरि अलिअलि एड गरिदिउँ। नुन अघि आधी जति हाल्यो, अब फेरि आधा चम्चा आधा चम्चा जति। अब सबै थोक हाल्यौँ, किनभने भ्यान्टा धेरै पाक्न टाइम लाग्दैन। यो जिरा धनियाँ, घरमा बनाएको जिरा धनियाँ दुईटा दुई चम्चा। यसलाई पनि हालिदिउँ। अब गोलभेडा काट्दै गरौँ केही बिचमा। टमाटर पनि हालिदिउँ। अब यसमा यो।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।